कोशी प्रदेश स्वास्थ्य निर्देशालयको आयोजनामा आयुर्वेद स्वास्थ्यकर्मी र अभ्यङ्गकर्ताहरूलाई पूर्वकर्म, पञ्चकर्म तथा योग सम्बन्धी 5 दिने तालिम सम्पन्न भएको छ। विराटनगर महानगरपालिका 2 स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङको सभाहलमा आइतबार आयोजित समापन समारोहमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। स्वास्थ्य निर्देशालयको आयोजनामा मङ्सिर 10 गतेदेखि 14 गतेसम्म सञ्चालित तालिममा ताप्लेजुङ, तेह्रथुम, भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा र सोलुखुम्बुका आयुर्वेद औषधालयका 14 जना स्वास्थ्यकर्मी र अभ्यङ्गकर्ताले सहभागिता जनाएका थिए। तालिममा स्वास्थ्य निर्देशालय धनकुटाका कन्सल्टेन्ट डाक्टर रबिन निरौला, कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका आयुर्वेद चिकित्सक डाक्टर केनिन राई, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङका डाक्टर मिशान्त ढकाल र वरिष्ठ कविराज बैजनाथ शाहले सहजीकरण गरेका थिए। समापन कार्यक्रममा स्वास्थ्य निर्देशालयका प्रमुख ज्ञानबहादुर बस्नेत, वरिष्ठ कविराज निरीक्षक विजय कुमार झा, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङका प्रमुख राम प्रबोध चौधरी लगायतको उपस्थिति थियो। कार्यक्रममा बोल्दै सहजकर्ता तथा स्वास्थ्य मन्त्रालयका आयुर्वेद चिकित्सक डाक्टर केनिन राईले आयुर्वेद स्वास्थ्यकर्मी तथा अभ्यङ्गकर्ताहरूको क्षमता विकास गर्नका लागि प्रभावकारी कार्यक्रम राखिएको बताए।
भनिन्छ कर्मचारीहरूले चाहिँ आफूले सिकेका कुराहरू आफ्नो फिल्डमा काम गर्ने क्रममा लगभग 50% भन्दा बढी बिर्सिसकेको हुन्छ। त्यसमा पनि फेरि हामी आयुर्वेद क्षेत्रमा काम गर्ने साथीहरूमा एउटा रिफ्रेसिङ खालको तालिमहरू, यो आफ्नो सिपलाई विकास गर्ने तालिमहरू एकदमै न्यून भएको कारणले गर्दाखेरि हामीले जानेको कुराहरूलाई रिभाइज गर्न अत्यन्त महत्त्वपूर्ण देखिन्छ। यस अर्थमा एउटा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशालय तर्फबाट एउटा महत्त्वपूर्ण कार्यक्रम यसपालि राखिएको थियो। यो भनेको चाहिँ हाम्रो आधारभूत जुन सेवाहरू छन्, त्यसमा पूर्वकर्म, पञ्चकर्म, योगहरू, यस्ता खालका आधारभूत स्वास्थ्य सेवाहरू जुन दिने कर्मचारी हुनुहुन्छ उहाँहरूको सिप विकास गर्न महत्त्वपूर्ण हुन्छ भन्ने ठानेर नै यो कार्यक्रम राखिएको हो।
यसैगरी स्वास्थ्य निर्देशालयका प्रमुख बस्नेतले यस तालिमले कोशी प्रदेशका पहाडी जिल्लाहरूमा आयुर्वेदिक स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्ने अपेक्षा गरिएको बताए। पूर्वकर्म र पञ्चकर्म आयुर्वेदका प्रमुख उपचार विधि हुन् भने योगले समग्र स्वास्थ्य सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो।
क्यापेसिटी बिल्डिङ भन्नाले हामी तालिम दिइसकेर दक्ष जनशक्ति बनाउनलाई आवश्यक छ भने सरकारसँग हामी नीतिगत हिसाबले त्यो कार्यान्वयन गर्नुपर्छ भनेर हामी बजेट व्यवस्थापन कार्यक्रम राख्छौँ र त्यसै कार्यक्रम अनुसार यहाँहरूलाई पनि हामीले बोलाउन एउटा सफल भयौँ। हामीले त्यो सोच्यौँ। अब हामी चाहिँ गाउँ गाउँ स्थानीय तहमा बस्ती बस्तीमा हाम्रो साथीहरूलाई सहयोग गर्न सक्यौँ भने, हामी चाहिँ उहाँलाई चाहिँ राम्रो किसिमको तालिम दिन सक्यौँ भने त्यहाँको जनताले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पाउनुहुन्छ भन्ने उद्देश्यले राखेर हामी यहाँ 5 दिनसम्म यसलाई राख्यौँ।
तालिममा सहभागी स्वास्थ्यकर्मी तथा अभ्यङ्गकर्ताहरूले आफ्नो सिप र क्षमता अभिवृद्धि भएको र यस्ता तालिम नियमित रूपमा सञ्चालन हुनुपर्ने बताएका छन्।